माननीय हर्क साम्पाङले एउटा संवेदनशील विषयमा सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। हेर्नुहोस् है, सामाजिक सञ्जाल फेसबुकमा उनले भ्यू टावर बनाउनुको सट्टो एनटिसी फोनको टावर बनाउनु पर्छ भन्ने सन्दर्भको कुरालाई लिएर सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ विभिन्न स्थानीय तहहरूमा विभिन्न ठाउँमा अहिले के छ भन्दाखेरि भ्यू टावर बनाउने प्रचलन प्रशस्तै रूपमा रहेको छ। हेर्नुहोस् है, र अब यो भ्यू टावरको उद्देश्य के हो, भ्यू टावर किन बनाइन्छ र भ्यू टावरको फाइदा के हो, भ्यू टावरले के फाइदा दिन्छ त, यो कुराहरू पनि निकै छलफलको विषय बनिरहेको छ। हेर्नुहोस् है, मानिसलाई आधारभूत आवश्यकता परिपूर्ति गर्न गाह्रो भइरहेको छ। हेर्नुहोस् साथीहरू, सञ्चारको सुविधा छैन, खानेपानीको भने जस्तो सुविधा छैन, यातायातको सुविधा छैन, जनताहरू आधारभूत आवश्यकता भन्दा विमुख भइरहेको अवस्थामा भ्यू टावर बनाउनुको अर्थ के, यो विभिन्न किसिमका प्रश्नहरू सामाजिक सञ्जालमा अहिलेदेखि होइन, निकै पहिलेदेखि उठ्दै आएको छ। हेर्नुहोस् है, डाँडामा लगेर भ्यू टावर बनाउनुको अर्थ के? आफैमा डाँडा भ्यू टावर हो, त्यहाँ भ्यू टावर बनाएर राज्यको रकम दुरुपयोग भइरहेको छ भनेर पटक पटक सामाजिक सञ्जालमा यस्ता किसिमका सवाल जवाफहरू भइरहेको हामीले सुनेका छौँ साथीहरू। हेर्नुहोस् है, भ्यू टावरको कुरा त परै जाओस्, ओलीले चाहिँ हेर्नुहोस् त झापामा बनाएको टावरको पनि काम छैन भन्ने किसिमको चाहिँ नि प्रतिक्रियाहरू सामाजिक सञ्जालमा आइरहेको हामीले देखिरहेका छौँ। र उक्त भ्यू टावरलाई हेर्नुहोस् त साथीहरू, अब फेरि त्यहाँ अस्पताल बनाउने गृहमन्त्रीको प्रस्ताव भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा हामीले सुन्न पाइरहेका छौँ। र चाहिँ अहिलेका सुदन गुरुङ गृहमन्त्रीले फोन गरेर त्यहाँनिर अस्पताल बनाउनु पर्छ भन्ने खालको कुराहरू निर्देशन दिएको कुराहरू भनेर त योभन्दा पहिला पनि सामाजिक सञ्जालमा आइरहेको छ साथीहरू। खैर, त्यतातिर नजाउँ। आज भने माननीय हर्क साम्पाङले जुन टावरको कुरा गर्दै हुनुहुन्छ, जुन भ्यू टावरको कुरा गर्दै हुनुहुन्छ, दार्चुलामा अहिले हेर्नुहोस् त साथीहरू, तुइन छैन, झोलुङ्गे पुल निर्माण गर्न सक्ने सरकारले हैसियत बनाएको छैन, त्यहाँनिर एउटा झोलुङ्गे पुलसम्म निर्माण गरिसकेको छैन। जनतालाई एउटा आवत जावत गर्नको लागि हेर्नुहोस् त, एउटा सानो खोला तर्नको लागि पनि त्यहाँनिर झोलुङ्गे पुल छैन, विडम्बना त्यहाँनिर छ। अब हेर्नुहोस्, दार्चुलामा तपाईँको चाहिँ नेटवर्क राम्रो छैन, फोन टिप्दैन, टावर छैन। अब त्यहाँनिर चाहिँ सञ्चारको सुविधा विस्तार गर्नुपर्ने कि भ्यू टावर बनाउनु पर्ने भन्ने कुराहरू छ। लगायत अन्य जिल्लाहरूमा नै, सुगम भनिएका जिल्लाहरूमा नै एनटिसी अथवा एनसेल अथवा विभिन्न चाहिँ नेटवर्क कम्पनीको नेटवर्कहरू नै राम्रोसँग चलिरहेको अवस्था छैन भनिसके पछाडि अन्य टावर बनाउनु भन्दाखेरि यो आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि नेटवर्कहरू विस्तार गर्नुपर्छ भन्ने कुरा हर्क साम्पाङले गरेका छन्। र उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, डाँडाको चुचुरामा भ्यू टावर बनाउने बजेट खर्चनेहरूले एनटिसीका टावरहरू ठाउँ ठाउँमा लगाइदिएका भए आज गाउँघरमा फोन सिग्नल पाउन रुख चढ्नु या कोसौँ टाढाको डाँडा पुग्नुपर्ने थिएन। आइन्दा यस्तो गल्ती गर्नु हुँदैन है भनेर यसरी सामाजिक सञ्जालमा लेखेका छन्। हेर्नुहोस् है साथीहरू, हुन पनि हो साथीहरू, अलिकति हाम्रो योजना कतातिर गइरहेको छ, हाम्रो भिजन कतातिर गइरहेको छ भन्ने कुरा हामी आफैले चाहिँ यसलाई एनालाइज गर्नुपर्ने अवस्था भइरहेको छ। हेर्नुहोस् है, किनभने हामी के छ भन्दाखेरि मुखमा माड छैन खुइके जाति भने जस्तो ठ्याक्कै त्यस्तो किसिमको हाम्रो परिपाटी भइरहेको छ। हामी अमेरिकाको विकास हेर्छौँ, जापानको विकास हेर्छौँ, अनि के छ भन्दाखेरि टेक्ने खुट्टो केही पनि छैन, अनि सिधै चाहिँ के छ भन्दाखेरि महल ठडाउने हाम्रो सपना छ। हेर्नुहोस् है, त्यसो हुनाले गर्दाखेरि हामीले सर्वप्रथम हाम्रो देशको आवश्यकता के हो, हाम्रो देशको भूगोल के हो, हाम्रो देशको समस्याहरू के के हुन्, हाम्रो देशमा कहाँनिर के समस्या छ र आधारभूत आवश्यकता पहिले पूर्ति गर्नुपर्ने के हो, प्राथमिकताको आधारमा हामीले त्यसलाई योजनाको रूपमा समावेश गर्न सकेनौँ कि भन्ने कुराहरू हाम्रो चाहिँ नि यहाँनिर बडो गम्भीर प्रश्न छ। हेर्नुहोस् है, अब हामीले हेर्दैछौँ योजना, बजेट र चाहिँ नि हाम्रो कानुनको तालमेल हाम्रो छैन। हेर्नुहोस् है, के छ भन्दाखेरि विकास गरेको ठाउँमा सबै अमेरिकै बनाउँ जस्तो तरिकाले गरिराखेको देखिन्छ, न भइरहेको छ त्यसको व्यवस्थापन। हेर्नुहोस् साथीहरू, काठमाडौँ नै अस्तव्यस्त छ। हेर्नुहोस् है, देशको राजधानी नै अस्तव्यस्त छ। त्यत्तिकै गाडी जाम, त्यत्तिकै धुलो धुवाँ, त्यत्तिकै प्रदूषण, त्यत्तिकै होहल्ला, त्यत्तिकै अशान्ति छ। हेर्नुहोस् है साथीहरू, त्यसो भएको कारणले गर्दाखेरि विकासको मोडललाई हामीले चेन्ज गर्नुपर्ने हो कि भन्ने पनि देखिन्छ साथीहरू। र हाम्रो देशको भूगोल सिमाना कहाँसम्म हो, त्यहाँसम्म हाम्रो देशको अवस्था कस्तो छ, जस्तै दार्चुलामा बस्ने नागरिकले कस्तो किसिमको जीवनयापन गरिरहेका छन् र चाहिँ काठमाडौँमा बस्ने नागरिकले कस्तो किसिमको जीवनयापन गरिरहेका छन्, त्यो कुराहरू विचार गर्नुपर्ने देखिन्छ। र देशको सिमाना जहाँसम्म छ त्यहाँसम्मको नागरिकले एउटा सहज तरिकाले चाहिँ नि सेवा सुविधा प्राप्त गर्ने अवस्था बनाउनुपर्छ भन्ने हर्क साम्पाङको भनाइरहेको छ। र हर्क साम्पाङ अस्ति दार्चुला गएदेखि त्यहाँनिर के छ भन्दाखेरि नेटवर्क पनि छैन भन्ने कुराहरू उहाँले गर्नुभएको छ। र एउटा सदरमुकाम जानको लागि पनि 2 दिनसम्म हिँडेर जानुपर्ने अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँनिर यातायात सुविधा पुर्याउन जरुरी छ, त्यहाँनिर सञ्चार सुविधा पुर्याउन जरुरी छ भन्ने कुराहरू गरिराख्नु भएको छ। र त्यही सन्दर्भमा आज यो टावर सम्बन्धीको पोस्ट गर्नुभएको छ। र अब आज जनताले यहाँनिर के भनिरहेका छन्, आज हामी त्यो हेर्नेछौँ साथीहरू। किनभने आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि पनि नेपाली जनताले हेर्नुहोस् त साथीहरू, कति वर्ष कुर्ने, सदियौँ वर्ष कुरिसकेको अवस्था छ। हेर्नुहोस् साथीहरू, 21औँ शताब्दीको कुराहरू हामी गर्छौँ, चन्द्रमामा पुगेको कुराहरू गर्छौँ, मङ्गल ग्रहमा खोज भयो अरे भन्ने कुराहरू गर्छौँ। हामी विभिन्न किसिमका उड्ने कारदेखि लिएर चाहिँ विभिन्न क्षेप्यास्त्रको कुराहरू गर्छौँ, होइन, आणविक शक्तिहरूको कुरा गर्छौँ। हेर्नुहोस् त साथीहरू, फाइटरको जेट विमानहरूको कुरा गर्छौँ, तर के छ भन्दाखेरि हाम्रो आफ्नो देशमा एउटा सिटामोल पुर्याउन सक्ने यातायात सुविधा पनि छैन। एउटा चाहिँ एनटिसीको टावर अथवा चाहिँ नेटवर्क सिग्नल टिप्ने एउटा त्यो सुविधा हामीले पुर्याउन सकिरहेका छैनौँ। यो विडम्बना कुरा छ भनेर चाहिँ नि यहाँनिर लेख्नु भएको छ। र आज हामी यो विषयप्रति जनताले के भनिरहेका छन्, के बुझिरहेका छन् र नेपालको पछिल्लो समयमा राजनीति परिप्रेक्ष्यमा के भइरहेको छ भन्ने सन्दर्भमा महत्त्वपूर्ण जानकारी तपाईँलाई म प्रस्तुत गर्नेछु, जानकारी गराउनेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील, जनसरोकारको, जनचासोको विषय रहेको छ। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र अहिलेको परिस्थिति तपाईँलाई कस्तो लागिरहेको छ र यो विषयमा पनि आफ्नो विचार लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक विचारधारा बोक्नुहुन्छ, सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्, अल नोटिफिकेसनमा अल गरेर अन गरेर तपाईँले चाहिँ नि हामीसँग जोडिनुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसक्यो। हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा डाँडाको चुचुरामा भ्यू टावर बनाउने बजेट खर्चनेहरूले एनटिसीका टावरहरू ठाउँ ठाउँमा लगाइदिएका भए आज गाउँघरमा फोन सिग्नल पाउन रुख चढ्नु या कोसौँ टाढाको डाँडा जानुपर्ने थिएन, आइन्दा यस्तो गल्ती गर्नु हुँदैन है भनेर यसरी सामाजिक सञ्जालमा लेख्नु भएको छ। अब सामाजिक सञ्जालमा उहाँले यति लेखिसक्नु भइसके पछाडि विभिन्न किसिमका विचारहरू यहाँनिर आइरहेका छन्। हर्क साम्पाङ समर्थक सर्लाही भन्ने पेजबाट 3 करोड नेपाली जनताको जिउँदो जननेता हर्क सर भनेर लेख्नु भएको छ, हेर्नुहोस् है। यस्तै गरेर "First time agree with you" भनेर गणेश घिमिरेले लेख्नु भएको छ। श्री राजन भन्ने पेजबाट "वा मेरो हर्कु, क्या बात किया" भनेर लेख्नु भएको छ। यस्तै गरेर सुजन खनाल लेख्नुहुन्छ, फोन सिग्नल हो कि फोन सिग्नल हो भनेर लेख्नु भएको छ, प्रश्न गर्नुभएको छ। अर्जुन प्रसाद घिमिरे लेख्नुहुन्छ, अर्जुन प्रसाद रेग्मी लेख्नुहुन्छ, कर्णाली पनि नेपाल हो अनि दुर्गमका पहाड र तराईमा पनि नेपाल र नेपाली छन् अनि श्रमदान र समानुपातिक दिगो विकास सबैलाई बराबर चाहिन्छ भन्ने बुझ्ने र बुझाउने हर्क साम्पाङप्रति धन्यवाद भनेर लेख्नु भएको छ। साँच्चीकै हेर्ने हो भने हाम्रो देश बडो चाहिँ नि अचम्मको छ क्या। हाम्रो देश पनि शासन पद्धति पनि अचम्मको छ। हाम्रो देश विश्वकै के छ भन्दाखेरि चाहिँ एउटा भौगोलिक विविधता भएको भरिपूर्ण मुलुक छ। यहाँका प्राकृतिक सम्पदा, यहाँको चाहिँ पारिस्थितिक पद्धति, यहाँको भौगोलिक बनावट, यहाँको रहन सहन, वेशभूषा, जात जाति लगायत विभिन्न किसिमका चाहिँ यहाँ छुट्टा छुट्टै किसिमका कल्चर भएका, छुट्टा छुट्टै किसिमका भाषा, संस्कृति, कला भएको हाम्रो मुलुक छ। त्यसै पनि हाम्रो नेपाललाई विश्वको एउटा फुलबारीको रूपमा पनि लिइन्छ यहाँ, किनभने बहुभाषी, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त नेपाल हो हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि यहाँको राजनीति, यहाँनिर नेपालमा राजनीति गर्दै गर्दा, नेपालको शासन सत्ता चलाउँदै गर्दाखेरि धेरै कुरा बुझ्न जरुरी छ कि अरू देशमा जस्तो हुन त थुप्रै विविधता भएका मुलुकहरू अन्य पनि छन्, तथापि नेपालमा राजनीति गर्न त्यति सजिलो छैन। किनकि नेपालमा सत्तामा पुग्ने मान्छेले यहाँका बहुभाषी, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता, भौगोलिक विशेषता, पारिस्थितिक पद लगायत धेरै कुराहरू बुझ्न जरुरी छ, ताकि त्यो ठाउँमा कस्तो किसिमको विकास गर्न सकिन्छ, त्यो ठाउँको संस्कृति संस्कारलाई कसरी जोगाउन सकिन्छ र नेपाललाई साँच्चीकै जीवित नेपाल हो र नेपाल हो भनेर एउटा चाहिँ विश्व सामु परिचित गराउनको लागि हरेक ठाउँको विशेषता, हरेक ठाउँको जात जातिको अस्तित्वको चाहिँ यहाँ संरक्षण गर्न सक्नुपर्छ। र समावेशीकरणको कुरा छ जो हो, यो कुरालाई पनि जीवित बनाउन सक्नु पर्दछ। जस्तै नेपालमा हिमालमा बस्ने जात जातिहरू शेर्पा, थकाली, होइन, विभिन्न किसिमका चाहिँ जात जातिहरू छन्, होइन। त्यो जात जातिको वेशभूषा, संस्कार, कला के छ हो, त्यो अनुसारको त्यहाँ योजना बनाउने, त्यो संरक्षण हुने किसिमका चाहिँ त्यहाँनिर चाहिँ संस्कारको कसरी संरक्षण गर्ने त्यो सम्बन्धी योजना बनाउन सक्ने र उनीहरूको संस्कार, कला, धर्मलाई संरक्षण गर्न सक्ने नलेज भएको मान्छे चाहिन्छ। अब पहाडी इलाकामा कस्ता खालका जात जातिहरू छन्, कस्ता खालको संस्कारहरू छ, त्यहाँनिर चाहिँ कस्ता किसिमका चाहिँ नि विशेषताहरू छ, त्यसलाई संरक्षण गर्न सक्ने खालको चेतना भएको मान्छे चाहिन्छ। तराई क्षेत्रमा कस्ता किसिमका जात जाति धर्म समुदायका मान्छे छन्, तिनलाई संरक्षण गर्न सक्ने, तिनका चाहिँ उत्थान गर्न सक्ने, प्रबन्धन गर्न सक्ने खालको चाहिँ नै मान्छे चाहिन्छ नेतृत्वमा। र त्यसै अनुरूप हिमाल, पहाड, तराई विभिन्न ठाउँमा कस्ता किसिमका कृषि नीतिहरू अपनाउनु पर्ने हुन्छ, कस्ता किसिमका चाहिँ त्यहाँनिर चाहिँ योजना निर्माण गर्ने, यो विभिन्न किसिमका चाहिँ नलेज भएको मान्छे सत्तामा जब हुन्छ तब मात्रै देशको सर्वाङ्गीण सन्तुलित विकास हुन्छ र सर्वाङ्गीण विकास हुन्छ र मात्रै देश समृद्धिको बाटोमा जान्छ। नत्र भने आफ्नै भूगोलको मात्रै, आफ्नै जातिको मात्रै, एउटा ठाउँलाई मात्रै देश हो, नेपाल हो भनेर चाहिँ नि जुन किसिमले चाहिँ नि योजनाहरू तय गरिन्छ, त्यो किसिमको बजेटहरू तयार गरिन्छ, त्यो किसिमको चाहिँ नि आफ्नो एउटा विचार हुन्छ। त्यो भएपछि त्यो सङ्कुचित विचारले यो नेपालको सर्वाङ्गीण र सन्तुलित विकास हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि सबै क्षेत्रको समानुपातिक विकास गर्नको लागि, सबै क्षेत्रको सन्तुलित विकास गर्नको लागि बहुतै खतरा पावर नलेज भएको मान्छे, त्यो किसिमको बुझ्न सक्ने, भूगोललाई बुझ्न सक्ने र त्यो किसिमको रहन सहन, संस्कृति, संस्कारलाई बुझ्न सक्ने र अहिलेको विकासको चरम उत्कर्षमा प्रविधिलाई बुझ्न सक्ने मान्छे नेतृत्वमा पुग्नुपर्छ भन्ने कुराहरू छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा नयाँ नेतृत्व आएको छ नेपाल सरकार। यो सरकारले पक्कै पनि त्यो चिजहरूलाई बुझ्न सक्छ कि कर्णालीको पीडा के छ त्यो पनि बुझ्नु पर्यो र पूर्वमा झापा इलामतिरको चाहिँ पीडा के छ त्यो पनि बुझ्नुपर्छ। किमाथाङका माथि के छ त, होइन, डोल्पा हुम्लातिर के छ, सङ्खुवासभातिर के छ, होइन, ओखलढुङ्गातिर के छ, त्यो कुराहरू पनि बुझ्न सक्नुपर्छ। सिराहा सप्तरीतिरको समस्या के छ, त्यहाँको के छ अवस्था हो, त्यो कुराहरू सबै कुराहरू बुझ्न सक्नुपर्छ र मात्रै नेपालको सबै जात जाति धर्म समुदायलाई समेटिकन, होइन, सबैको अस्तित्व कायम हुने गरी विकास हुन सक्छ, नत्र भने फेरि उस्तै पारा हुन सक्छ। यस्तै गरेर अर्को एउटा आएको छ, पूर्ण रूपमा सहमत छु हर्क सर। जनताको आधारभूत आवश्यकता जस्तै सञ्चार सुविधा बलियो बनाउनु नै पहिलो प्राथमिकता हुनुपर्छ। देखावटी संरचनामा बजेट खर्च गर्नुभन्दा गाउँ गाउँमा नेटवर्क पुग्ने व्यवस्था गरे मात्रै वास्तविक विकास हुन्छ। नयाँ सरकारको यो कुरामा विशेष ध्यान जाओस् भनेर हराएको म लस्ट विथिन मी भनेर यो पेज छ, यो पेजबाट यस्तो किसिमको कमेन्ट आएको छ। वीरेन्द्र फडेरा लेख्नुहुन्छ छेत्री, वीरेन्द्र फडेरा छेत्री लेख्नुहुन्छ, यो कुरा चाहिँ सही हो भनेर लेख्नु भएको छ। खिम बिएस लेख्नुहुन्छ, सही कुरा, ती भ्यू टावर बनाउने पैसाले कर्णालीमा पुल बनाइदिएको भए आज जनता कति खुसीले जीवनयापन गर्थे होला भन्ने प्रश्न गर्नुभएको छ। यस्तै गरेर वाउ हो नि भनेर बाघ भाइले कमेन्ट गर्नुभएको छ। 100% सत्य कुरा भनेर रूपेश चौधरीले कमेन्ट गर्नुभएको छ। विष्णु लिम्बू लेख्नुहुन्छ, मेरो गाउँमा पनि नेटवर्क छैन, मेरो गाउँमा फोन गर्न अर्को गाउँ पुग्नुपर्छ, साँच्चै हो, मेरा गाउँमा नेटवर्क आवश्यक छ प्लिज भनेर उहाँले यसरी लेख्नु भएको छ। हेर्नुहोस् त, नेपालका कतिपय ठाउँमा अझै पनि विद्युत विस्तार हुन सकिरहेको छैन, सडक विस्तार हुन सकिरहेको छैन, होइन। नेटवर्कको कुरा त परै जाओस्, नेटवर्क त अझ समस्या छ, किनभने नेपालमा नेटवर्कको समस्या ठुलो समस्या पनि छ अहिले पनि। चाहिँ कर्णालीतिरको कुरा छोडिदिउँ, दार्चुलातिरको छोडिदिउँ, सुगम भनिएका ठाउँहरूमा समेत चाहिँ नेटवर्कको राम्रोसँग व्यवस्था छैन र यो राज्यले अथवा चाहिँ यो चाहिँ सेवा प्रदायक कम्पनीहरूले एउटा चाहिँ लुट धन्दा पनि गरिरहेको जस्तो पनि देखिन्छ। यो विषयमा एउटा सचेत नागरिकले चाहिँ खबरदारी गर्नुपर्छ। अस्ति मात्रै एउटा कुरा आयो, डेटा सकिएपछि ब्यालेन्स नकाट्ने व्यवस्था गर्नु भनेर गृहमन्त्रीले भनेका छन्। यो कुरा पनि समस्या छ। एउटा कुरा के छ भन्दाखेरि नेटवर्क यति एमबिपिएसको दिने, अनलिमिटेड यति भनेर भनिराखेको हुन्छ, त्यो अनुसारको नेटवर्क छैन, त्यो अनुसारको नेटवर्क छैन। त्यो इन्टरनेट पनि प्रदायक संस्थाले दिने गर्दैन र भनेको समयमा चल्दैन, समस्या आइरहन्छ बेला बेलामा। यी सम्पूर्ण कुराहरूलाई व्यवस्थापन गर्नुपर्छ र जुन यो ब्यालेन्सको कुराहरू छ, जति सेकेन्ड बोलियो, जति समय बोलियो, त्यसको पैसा मात्रै काट्ने व्यवस्था गर्नुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ यहाँनिर पैसा बढी काटिएको जस्तो देखिन्छ, जस्तै 5 सेकेन्ड बोल्दा 20 सेकेन्ड जतिको पैसा काटिरहेको हुन्छ। त्यो हुनाले जति बोलिन्छ, जति प्रयोग भएको छ त्यतिको मात्रै पैसा काटिनुपर्छ। र इनकेस कुरा गर्दा गर्दै नेटवर्कको समस्याका कारणले गर्दाखेरि आवाज नबुझिने हैन, कहिलेकाहीँ समस्या हुनसक्छ, हो त्यसको पैसा फिर्ता हुनुपर्छ। र त्यो जुन नेटवर्कको कमजोरीको कारणले भएका असुविधाप्रति चाहिँ क्षतिपूर्ति हुनुपर्छ भन्ने कुरा पनि हो। यस्ता कुराहरू चाहिँ सेवा प्रदायक कम्पनीले पनि बुझ्नुपर्छ र सरकारले यो विषयमा कडी कडाइका साथ लागू गर्नुपर्छ। जस्तै वाइफाई छ हैन, वाइफाई भइसके पछाडि के छ भन्दाखेरि वाइफाई कन्टिन्यू आउँदैन, बिचमा कहिलेकाहीँ 1-2 घन्टा 2-3 घन्टा बन्द हुन्छ, कहिले के हुन्छ। हो यो जुन नआउने समय छ, जस्तै एक महिना हामीले चाहिँ वाइफाईको हामीले चाहिँ पैसा बुझाएका हुन्छौँ हैन, अनलिमिटेड भनिसके पछाडि एक महिना नेट चल्नु पर्नेमा तपाईँको चाहिँ बिचमा 2-4 घन्टा, दिनमा कहिले 1-2 घन्टा नचल्दै गर्दाखेरि चाहिँ पचासौँ घन्टा सयौँ घन्टा कहिलेकाहीँ नेटवर्क अवरोध हुन्छ कम्पनीका कारणले गर्दाखेरि, उनीहरूको कारणले। भनिसकेपछि यसमा पनि क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ, त्यो खालको चाहिँ व्यवस्था गर्नुपर्छ सरकारले र चाहिँ नि सेवा प्रदायक कम्पनीले यो कुराहरू बुझ्नुपर्छ। जस्तै अब इन्टरनेट चलाइराखिएको छ, झ्याप्प नेट जान्छ, नेट झ्याप्प चाहिँ लाइन जान्छ। हो यो लाइन गएपछि लाइनले पनि जस्तै विद्युतको यो जुन लोड सेडिङ छ, यो लोड सेडिङको अग्रिम जानकारी हुनुपर्छ। यदि अग्रिम जानकारी बेगर लोड सेडिङ भयो र अन्य सेवा सुविधाहरूप्रति अवरोध आयो भने यसले पनि क्षतिपूर्ति दिनुपर्छ। यी यस्ता किसिमका चाहिँ विभिन्न चाहिँ प्राविधिक कुराहरू छ, विभिन्न टेक्निकल कुराहरू छ। यो कुरालाई पनि सरकारले कडी कडाइका साथ लागू गर्नुपर्छ र चाहिँ सेवा प्रदायक कम्पनीले पनि यो कुरामा चाहिँ नि के छ भन्दाखेरि चाहिँ ध्यान दिनुपर्नेछ। जस्तै वाइफाईमा रिचार्ज सकियो हैन, आज रिचार्ज अपलोड गर्यो, 2 दिनसम्म कहिलेकाहीँ नेट आउँदैन हैन, अनि फोन गर्यो फोन सम्पर्क हुँदैन, उठाउँदैनन् हैन, त्यस पछाडि चाहिँ नि यो समस्या छ। त्यसो भएको कारणले यी यस्ता कुरालाई पनि क्षतिपूर्ति सहितको चाहिँ नि उनीहरूले चाहिँ सेवा प्रदान गर्नुपर्ने देखिन्छ। यी विभिन्न किसिमका समस्याहरू छन् साथीहरू। त्यसो भएको कारणले समस्या समस्या छ। अब धेरै समस्या निकाल्दा पनि धेरै कुराहरू हुन सक्छ, तर पनि यस्ता कुराहरू पनि विचार गर्नुपर्ने देखिन्छ। अब यो यसमा सकारात्मक कुराहरू नै आयो। हर्कबाद भन्ने एउटा पेजबाट तपाईँ प्रतिपक्षमा बसेर गुण र दोषको आधारमा सरकारलाई समर्थन गर्दै र प्रश्न पनि उठाउँदै अघि बढ्नुहोस्, तर सरकारमा एक थान मन्त्रीको लागि नजानुहोस्। उपसभामुख दिएर लालिपप खुवायो, मक्ख परेर मृत्यु खान जानुभयो, मन्त्री खान जानुभयो भने बाजाको भाग न टेम्पोको भाग, राजनीति पूर्ण विराम। अहिले त सङ्गठन विस्तारतिर लाग्ने हो। मन्त्री दिए जस्तो गर्छ अनि फेरि गलताएर निकाल्छ, के मुख लिएर जनतामा जानु, त्यसैले विचार चोगे भनेर हर्कबाद भन्ने पेजबाट यस्तो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है, अहिले उपसभामुख चाहिँ को जुन एउटा जिम्मेवारी संस्कृति पार्टीलाई प्राप्त भएको छ र चाहिँ रुबी कुमारी ठाकुर अहिले नेपालको मात्रै होइन कि विश्वकै कान्छी उपसभामुख भनेर पनि चर्चा परिचर्चा भइरहेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि यो देशको उपसभामुख पद जस्तो गरिमामय पदमा पुग्नु भएकोमा रुबी कुमारी ठाकुरलाई बधाई त छँदैछ, सफल कार्यकालको पनि शुभकामना छँदैछ र संस्कृति पार्टीको अहिले जुन प्रतिपक्षको भूमिका छ त्यसलाई चाहिँ एकदम इमान्दारिताका साथ निभाउनुपर्छ भनेर यहाँनिर आइरहेको छ। हेर्नुहोस् है साथीहरू। र अब अहिले चाहिँ बालेन र हर्क साम्पाङ मिल्ने कुराले पनि चर्चा परिचर्चा पाइरहेको छ। कतै हर्क साम्पाङ र बालेन शाह मिलेर चाहिँ नि रवि लामिछानेलाई पाखा लाउने त होइनन् भन्ने खालको चाहिँ नि तर्क पनि आइरहेको सामाजिक सञ्जालमा देखिएको छ। र चाहिँ रवि लामिछानेले चाहिँ राप्रपालाई चाहिँ नि उपसभामुखको जिम्मेवारी दिने भन्ने खालको कुरा हुँदाहुँदै बालेन शाहले गर्दाखेरि चाहिँ नि यता चाहिँ हर्क साम्पाङको संस्कृति पार्टीलाई मिल्यो भन्ने खालको कुराहरू पनि आइरहेको छ। खैर केही छैन साथीहरू, अब नेपालको राजनीतिमा नयाँ नेतृत्व पुगेका छन्, पक्कै न पक्कै केही पोजिटिभ हुन्छ भन्ने आशा सबैले राखेका छन्। यो आशालाई निराशामा बदल्नु हुँदैन। यो सरकारले राम्रो काम गर्नुपर्छ र प्रतिपक्षमा हुनेहरूले पनि सही ढङ्गबाट आफ्नो भूमिका निभाउनुपर्छ र यो देशमा भएका विविध समस्याहरू, यो देशमा भएका विभिन्न समस्याहरूको र समाधानको लागि चाहिँ कस्तो किसिमको योजना बनाउने र कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा सरकारलाई सही मार्गतर्फ लानुपर्छ र चाहिँ आफ्नो चाहिँ महत्त्वपूर्ण जुन भूमिका छ त्यसलाई इमान्दारिताका साथ निभाउनुपर्छ भन्ने तर्कहरू आइरहेको छ। र यहाँ एउटा आइरहेको छ, कपुरी मिडिया भन्नेले यस्तो पोस्ट गरेको छ कि संस्कृति पार्टीका अध्यक्ष तथा माननीय हर्क साम्पाङ हिजो मात्र दार्चुलामा पुगेर झोलुङ्गे पुलको शिलान्यास गरेर वाहवाही पाएको केही घण्टा नबित्दै फेरि आलोचना सुरु भएको छ। महाकाली पुल बनाउँछु भन्दै दाताहरूबाट पैसा सङ्कलन गर्ने अनि पुल चाहिँ फेरि एउटा खोल्सीमा वा अन्य ठाउँमा हाल्ने, यो त अन्याय भयो भनेर धेरैजनाले प्रश्न उठाएका मध्येहरूबाट उहाँहरू तीनजनाहरूको फोटो राखेको छु भनेर। उहाँहरू हुनुहुन्छ एकजना नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय, उहाँ सामाजिक सञ्जाल, सामाजिक अभियन्ता पनि हुनुहुन्छ भने एकजना जनमुक्ति पार्टीका नेता नेपालका अध्यक्ष विष्णु थाङदेन हुनुहुन्छ भने एकजना कोशी प्रदेशका पूर्व मन्त्री समेत हुनुहुन्छ इन्द्र आङ्बो। उहाँहरूले सामाजिक सञ्जालबाट हर्कको यो अभियानलाई खबरदारी र विरोध जनाउनु भएको छ। अब सामाजिक सञ्जालमा नेपाल सामाजिक अभियन्ताहरूले यो प्रकारको प्रश्न उठाइसकेपछि यो बारेमा हर्क साम्पाङले यसको जवाब दिन जरुरी देखिन्छ। हुन त हर्क साम्पाङले विगतमा मेयर हुँदा धरानमा श्रमदानबाट विभिन्न कामहरूको सुरुवात र अन्य अन्त्य गर्दा मुद्दा र आलोचना भने नभएको होइन। हुन त यस्ता आलोचना हजारौं मुद्दा सहेर धरानमा विभिन्न संरचनाहरू बनाएर अहिले धरान उपमहानगरपालिकालाई मासिक लाखौंको आम्दानी दिइरहेको उदाहरणहरू पनि छन्। उतिखेर हर्क साम्पाङले आलोचना गर्नेहरूलाई गिटार बजाउँदै गीत गाएर वा यस्ता नाथे नाथे भन्दै पचाएका थिए। तर अहिले भने हर्क साम्पाङ पहिलेको भन्दा बिल्कुलै फरक र अलग ठाउँमा भएको कारणले गर्दाखेरि यो विषयले कसरी प्रस्तुत गर्छ भन्ने कुरा हेर्न बाँकी छ भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो किसिमको चाहिँ पोस्ट आएको छ। अब यो विषयमा पनि तपाईँको धारणा के छ र सामाजिक सञ्जालमा आज हर्क साम्पाङले टावरको विषयमा गर्नुभएको कुराकानी र जति पनि सवालहरू उठे यो विषयमा तपाईँको धारणा के छ त्यो लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।